Hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ हाम्रो स्मल किचनबाट गाइजहरू। सो अहिले चाहिँ भन्नुहुन्छ भने बेलुकाको 5:30 भइरहेको छ है। अनि गाइजहरू च्यानलमा नयाँ भने जति सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। मेरो यो च्यानलमा चाहिँ है डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ गाइजहरू। अनि सो सबैजनाले माया सपोर्ट बल गरिदिनु। धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन कि भिडियो वाच गरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन कि गाइजहरू, प्लिज है सब्सक्राइब गर्नु नबिर्सिनु होला है। अनि अहिले चाहिँ भन्नुहुन्छ भने पहेँलो सनसेट भइरहेको छ गाइजहरू। मैले चाहिँ अहिले 3-4 दिन भयो कि किचनबाट भ्लग स्टार्ट गर्नु थालेको है। अब माथि अब जाँदा अलिकति जाडो हुन्छ के हुन्छ, अब मतलब कि हावा चल्छ नि त गाइजहरू। अनि सो त्यही भएर है। अनि यो चाहिँ हाम्रो रुम हो गाइजहरू, कम्पनीले प्रोभाइड गरेको है। अनि सो हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ हामी खाना खाने ठाउँ हो है गाइजहरू। एउटा फ्ल्याटै दिएको छ क्या हामीलाई चाहिँ, यो सोफा पनि छ होइन। अब यसको के काम, यहाँ को बस्ने र होइन, यसको के काम गाइजहरू। अनि 1 बाई 1 रुम छ हो, एउटा दुईवटा तिनवटा चारवटा रुम छ क्या गाइजहरू हाम्रो चाहिँ है। अनि रुममा अब के कस्तो छ भनेर तपाईँहरूलाई होइन देखिहाल्नुहुन्छ गाइजहरू। हाम्रो चाहिँ यस्तो छ है होइन, सुत्ने बेडहरू है, स्पनको छ, नचाक नचाक हुन्छ गाइजहरू। हामीलाई चाहिँ यस्तो प्रोभाइड गरेको छ है रुमले, रुम कम्पनीले। तपाईँहरूलाई के कस्तो प्रोभाइड गरेको छ भन्नु होला कमेन्ट सेक्सनमा गाइजहरू। अनि सबैजनाले है सब्सक्राइब गर्न नबिर्सनु होला गाइजहरू। धेरैजनाले क्वेसन गर्नुहुन्छ है, तपाईँहरू अब मोरिससको मेन पावर जाने, कसरी जाने, वर्क पर्मिट आउन कति समय लाग्छ, मोरिससमा कमाइ कति हुन्छ है, मोरिससमा एम्बेसी छ कि छैन, अब मोरिससबाट अरू देश जान पाइन्छ कि पाइँदैन है, मोरिससमा अब होइन अब ड्राइभिङमा काम कस्तो हुन्छ, अब कन्स्ट्रक्सन लाइनमा कस्तो हुन्छ, सेलेरी के कतिसम्म हुन्छ मोरिससमा होइन, अब मोरिससको वर्क पर्मिट आउनु कति समय लाग्छ है, लागत कति लाग्छ, यस्तो कुरोहरू धेरै आउँछ कि गाइजहरू मलाई है। धेरैजनाले म तपाईँहरूलाई अलरेडी भिडियो त बनाइराखेको छु, तर धेरैजनाले कमेन्टहरू गरिराख्नुहुन्छ होइन, मलाई पर्सनल मेसेज पनि गरिराख्नुहुन्छ वाट्सएपतिर है, अनि मेसेन्जरतिर। अनि सो तपाईँहरूलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद गाइजहरू। अनि आज चाहिँ भन्नुपर्दा चाहिँ म तपाईँहरूलाई प्रोपरली होइन अब मोरिसस आउन के कति समय लाग्छ, यहाँ आएर के कस्तो कामहरू पाइन्छ, सेलेरी कति हुन्छ, के हुन्छ, ओभर टाइम दिन्छ दिँदैन होइन, त्यो सबै कुरो भन्नेछु गाइजहरू है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि लगानी कति लाग्छ है, अनि त्यो पनि हेर्नेछु। अनि यहाँ आउनलाई कस्तो कस्तो मान्छे एउटा जोगिने होइन, अब कस्तो कस्तो तरिकाले आउने होइन, अब हुन्छ नि अब वर्क पर्मिट निकालेर आउने कि के गरेर आउने, त्यो कसरी म तपाईँहरूलाई भन्नेछु गाइजहरू है। फर्स्ट अफ अल त तपाईँहरूले अब होइन अब मोरिसस भनेको चाहिँ एउटा सानो आइल्यान्ड हो, तपाईँहरूलाई राम्रोसँग थाहा होला, नेपालको एउटा जिल्ला जत्रो मात्र छ है। अब यहाँनिर मुख्य भनेको चाहिँ पर्यटकीय होइन, अब पर्यटकलाई लोभ्याउँछ क्या, मतलब कि यहाँ चारैतिर समुद्र समुद्र छ, बिचहरू छ, ठुल्ठुलो होटलहरू छ है, अब यस्तो हराभरा छ, अब यस्तो सानो सानो माउन्टेनहरू छ है, हाइकिङ गर्नुदेखि लिएर सबै कुरो व्यवस्था हुन्छ नि। अब टुरिस्टहरू धेरै आउँछ है गाइजहरू, त्यही भएर चाहिँ यो चाहिँ अलिकति अफ्रिकामा अलिकति अगाडि भएको देश पनि हो गाइजहरू। अनि यहाँ धेरैजना नेपालीहरू काम गर्नु पनि आइरहेको छ है। अब सेलेरीको विषयमा त अब भन्नुपर्दा त है, यहाँनिर गभर्मेन्टले दिने भनेको वर्क पर्मिटमा आफ्नो सेलेरी भनेको गाइजहरू हामी 16,500मा आएको, मेम्बरले चाहिँ 16,500 भनेको, तर वर्क पर्मिटमा हाम्रो 17,100 थियो। प्रायः मान्छेको 17,100 18,000 त्यस्तै हुन्छ है वर्क पर्मिटमा है। अनि यहाँ आएर अब तपाईँहरूले काम गरेपछि मात्रै थाहा हुन्छ कि तपाईँको महिनामा सेलेरी कति आउने रहेछ भनेर, ओभर टाइम सोभर टाइम के कसरी दियो होइन, अब त्यो सब कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ कि ओभर टाइम चल्छ चल्दैन, अब कम्पनी कस्तो हो होइन। अब उहाँबाट त मेन पावरले त जे पनि भनेर पठाउँछ, यहाँनिर आएपछि मात्रै थाहा हुन्छ गाइजहरू। अनि अर्को कुरो भनेको लगानी धेरै लाग्छ क्या मोरिसस आउनको लागि चाहिँ। अब लगानी 3.5 भन्दा उकालो मागिरहेको हुन्छ, 3.5 भन्दा मुनि प्रायः प्रायः ल्याउँदैन गाइजहरू है। अब यहाँनिर अब कमाइ भनेको त्यही हो, कम्तीमा तपाईँले 50 देखि 60 को बिचमा कमाउन सक्नुहुन्छ, अब त्योभन्दा धेरै पनि कमाउन सक्नुहुन्छ, तर कम्तीमा चाहिँ त्यति हो है। तपाईँको ओभर टाइम सोभर टाइम सबै भयो, राम्रो चल्यो भने होइन तपाईँले धेरै कमाउन सक्नुहुन्छ क्या, 70 80 90 1 लाखसम्म कमाइरहेको छ मान्छे नेपालीहरूले है यहीँनिर मोरिससमै बसेर है। अनि अर्को कुरो भनेको गाइजहरू अब यहाँको लागि तपाईँहरू वर्क पर्मिट निकालेर आउनु होला। मेन भनेको तपाईँहरू बिजनेस भिसा, भिजिट भिसा, अब दले मार्फत त्यो धेरै सुनिराखेको हुन्छ क्या गाइजहरू, मलाई धेरैजनाले मेसेज पनि गरिरहेको हुन्छ क्या, त्यस्तो खालको भिजामा चाहिँ नआउनु होला। तपाईँहरू वर्क पर्मिट निकालेर आउनु होला, प्रोपरली वर्क पर्मिट निकालेर आउनु होला। तपाईँलाई समय लाग्न सक्छ है, 3 महिना 4 महिना 5 महिना 6 महिना 1 वर्ष पनि लाग्न सक्छ। तपाईँहरू अब अलिकति कुर्नु भयो भने तपाईँलाई भोलिमा राम्रो पनि हुनसक्छ नि त गाइजहरू है। त्यही भएर म चाहिँ के भन्छु भने वर्क पर्मिट निकालेर आएको राम्रो है, अनि इन्टरभ्यूहरू दिएर आएको राम्रो। कतिले इन्टरभ्यू बिना इन्टरभ्यू भन्छ, कतिले के भन्छ है, बिना इन्टरभ्यू पनि होला कतिको होइन, तर कसैले चाहिँ के गर्छ भने अब इन्टरभ्यूमा पास नगर्ने मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरूलाई पनि लोभ्याउँछ क्या, लोभ लालच देखाउँछ, जस्तै सिधा सादा मान्छेहरूलाई है। त्यस्तो मान्छेहरू यहाँ आएर फसिराखेको हुन्छ क्या है, नबुझिकन आउँछ, ए इन्टरभ्यू बिना भन्छ, पैसा ऋण खोजेर के गरेर हुन्छ कि भनेर होइन, जसरी ऋण तिरेर भनेर आउँछ, यहाँ आएर फसिरहेको हुन्छ। महिनाको यहाँ मोरिससको 12,000 13,000 15,000मा काम गर्नु परिरहेको छ क्या धेरै नेपालीहरू गाइजहरू, त्यस्तो हुन्छ क्या। तपाईँहरू त्यसरी चाहिँ नआउनु होला होइन, पुरा अब होइन अब दले मार्फत अब भिजिट भिसा बिजनेस भिसा त्यो छोडिदिनु क्या, वर्क पर्मिट निकालेर आउनु होला, इन्टरभ्यू सिन्टरभ्यू दिएर आएको राम्रो, मेडिकलहरू दिएर आएको राम्रो है। अनि कम्पनीको बारेमा तपाईँ कुन कम्पनीमा पेस्नु भएको छ, तपाईँलाई अहिले त अब इन्टरनेटको जमाना छ, गुगलमा युट्युबमा जहीँ तहीँ सर्च गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूको कम्पनीको बारेमा है। अनि सो त्यस्तो हुन्छ गाइजहरू। यहाँनिर धेरैजना डुबिरहेको छ र म तपाईँहरूलाई भनिरहेको छु, किनकि यहाँनिर तपाईँहरूलाई सचेत गराउने अब हामी त आइआयो, अब अहिलेसम्म त हामीलाई राम्रो छ गाइजहरू यहाँनिर है, नराम्रो हुने पनि यहाँ धेरै छ नि त। अनि अब भोलि दिनमा जति पनि जे जति आउँदैछ मान्छेहरूलाई अब त्यो इन्फर्मेसन गराउने काम हाम्रो हो गाइजहरू है। अनि सो त्यही भएर तपाईँहरूलाई इन्फर्मेसनहरू हामी दिइरहेको छौँ, यहाँनिर के छ कस्तो छ, यहाँको देशको कन्डिसन कस्तो छ होइन, यहाँको पैसा के कस्तो छ, यहाँको हावापानी कस्तो छ, कमाइ कतिसम्म हुन्छ, त्यही भएर तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको हुन्छ है। सो तपाईँहरूले पनि माया सपोर्ट गरिराख्नु भएको छ है, धेरैजनाले सपोर्ट पनि गरिराख्नु भएको छ, धेरैजनाले भिडियो मात्रै हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला है। अनि सो गाइजहरू म चाहिँ त्यही भन्छु तपाईँहरूलाई, कम्पनीले ओभर टाइम दियो भनेको सेलेरी त्यो डरै कमाइ हुन्छ है। वर्क पर्मिटको विषयमा तपाईँहरू वर्क पर्मिट निकालेर आउनु होला, समय लाग्छ मैले भनिहालेँ। तपाईँ कन्सल्टेन्सीमा जाँदाखेरि पनि अब राम्रो अब नाम चलेको होइन, अब हुन्छ नि अब विश्वासिलो भरपर्दो मेन पावरहरू पनि अझ पनि धेरै पनि छ नेपालमा कन्सल्टेन्सीहरू है, त्यस्तो मेन पावरहरूमा जानु होला। अब पे गर्दाखेरि मेन पावरमा पैसा पे गर्दाखेरि तपाईँहरूले है अब त्यो ह्यान्ड क्यास चाहिँ नदिनु होला गाइजहरू। अब ह्यान्ड क्यास दिँदाखेरि गाह्रो हुन्छ भोलि तपाईँलाई यहाँ आएर कम्पनीले हेप्यो के गर्ला कसो गर्ला, नेपाल जानुपर्ने भयो बिरामी सिरामी भयो भने होइन, तपाईँसँग भोलि केही सबुत छ भने भोलि मेन पावरमा गएर भन्दाखेरि तपाईँलाई अलिकति होइन सबुत देखाउँदाखेरि पुलिस केस गर्दा के गर्दाखेरि तपाईँलाई अलिकति भए पनि पैसा रिटर्न हुन्छ नि त गाइजहरू। त्यही भएर तपाईँहरूलाई म बारम्बार भन्ने गर्छु है, पैसा दिँदाखेरि क्यास नदिनु होला है। तपाईँले अब फोन पे गरे पनि गुगल पे गरे पनि जे गरे पनि है, अब स्क्यान गरे पनि ब्याङ्क ट्रान्सफर गरे पनि तपाईँसँग एउटा न एउटा हुन्छ नि, अब ब्याङ्कले पनि रसिद दिइहाल्छ है। अब हुन्छ नि अब मोबाइल ब्याङ्किङ गरे पनि तपाईँहरूको अब त्यो ट्रान्जेक्सन सक्सेसफुल भनेर के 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 आउँछ नि, हो त्यस्तो रजिस्टर गरेर राख्नु होला है, पेमेन्टको पुरै डिटेल राख्नु होला, भोलितिर तपाईँहरूलाई सजिलो हुन्छ। त्यही भन्छु है गाइजहरू। यहाँ धेरैजना डुबिरहेको छ क्या, मोरिसस नयाँ कन्ट्री भन्छ है। अनि अर्को कुरो मलाई के के पनि सुनिरहेको हुन्छ गाइजहरू, यहाँबाट अरू देश जान पाउँछ, युरोप जान पाउँछ है, अब हुन्छ नि ठुल्ठुला देश जान पाउँछ भन्ने, डलरहरू कमाउनु जान पाउँछ भन्ने सोचिरहेको थियो होला, तर मिल्दैन होइन, जान मिल्छ। तर यहाँनिर आफूले आएर तपाईँ भोलि दिन आउँदै हुन्छ नि यहाँनिर है, तपाईँको पासपोर्टहरू सबै तपाईँसँग हातमा हुनुपर्छ, तपाईँलाई भाषा राम्रोसँग आउनुपर्ने हुन्छ। यहाँ तपाईँहरू यहाँको कन्सल्टेन्सी, यहाँको मेन पावरहरू, यहाँको जुन मान्छेहरू हुन्छ नि त्यो त्यहाँ गएर तपाईँहरूले टकिङ गर्न सक्नुपर्ने हुन्छ, चाहे इङ्ग्लिस होस्, चाहे हिन्दी होस्, चाहे होइन अब फ्रान्स होस्, चाहे क्रियोल होस्, जुनसुकै भाषामा भयो भने तपाईँले बोल्न सक्नुपर्ने हुन्छ यहाँनिर के होइन, बुझ्नु पऱ्यो नि त अब होइन अब के कस्तो हो होइन। अनि हामी नेपालमा जस्तै अब सुटुक्क दुई नम्बरले लाने यहाँ पनि त होला नि त, त्यही तरिकाले त लाने होला नि गाइजहरू अब होइन। त्यस्तो हुन्छ। पैसा अलिकति सस्तो चाहिँ भन्ने सुनेको थिएँ यहाँबाट युरोप स्युरोप जान, कता कता के के जान, तर अहिलेसम्म गएको चाहिँ थाहा छैन गाइजहरू। धेरैजनाले सस्तो चाहिँ हुन्छ अरे भन्ने सुनेको थिएँ, तर को गयो, कहाँबाट गयो, कुन तरिकाले गयो त्यो थाहा छैन गाइजहरू है। अनि यहाँ डलर भनेको चाहिँ गाइजहरू अब जस्तै कि अब धेरैजनाले डलर चल्छ कि चल्दैन भनेर सोधिराख्नुहुन्छ है। डलर एयरपोर्टमा चल्छ। अनि जस्तै अब टुरिस्टहरू आइराख्ने, जस्तै अब बिच साइडतिर होटलहरू हुन्छ नि, जहाँ जहाँ अब मेन मेन होटलहरू भयो, टुरिस्टहरू आइराख्ने सहर सिटी गल्ली, त्यस्तोमा डलरहरू चल्छ कि, किनकि उनीहरूलाई डलर लिँदा फाइदा हुन्छ नि त गाइजहरू। यहाँ त हामी बसेको ठाउँमा चाहिँ डलर चल्दैन गाइजहरू अब होइन। अब होला कसै कसैले राख्ला, तर यहाँनिर प्रायः राख्दैन क्या डलरहरू गाइजहरू। डलर चल्ने भनेको त्यस्तो ठाउँ मात्र हो, यहाँ चल्ने भनेको मोरिसस आरएस रुस नै चल्छ गाइजहरू, मोरिससकै पैसा छ यहाँनिर छुट्टै पैसा है, अनि त्यस्तो हुन्छ गाइजहरू है। अनि अर्को कुरो भनेको छोरी मान्छेहरूको लागि पनि यहाँनिर धेरै मान्छेहरू काममा आइरहेको हुन्छ क्या। तपाईँहरूले अब धेरैजनाले कसै भिजिट भिसाको कुरा पनि गरिराख्नुहुन्छ, भिजिट भिसामा छोरी मान्छे आउँदैन होला, आउँदाखेरि पुरा प्रोपरली डकुमेन्टहरू बनाएर आउनु होला है। छोरी मान्छे यहाँ धेरैजना आइरहेको छ, धेरैजना काम गरिरहेको छ छोरी मान्छे होइन। छोरा मान्छे जति छोरी मान्छे पनि त्योभन्दा अलिकति कम्ती चाहिँ छ गाइजहरू यहाँनिर है। अब काम त त्यही हो, अब कम अब कोही कसैलाई राम्रो पर्छ, कसैलाई नराम्रो पर्छ, कसैको राम्रो कमाइ हुन्छ, कसैको नराम्रो कमाइ हुन्छ है। सबैको राम्रो हुन्छ पनि भन्दिनँ। तपाईँहरूले आउँदाखेरि चाहिँ एकदम तरिकाले विचार पुऱ्याएर आउनु होला, प्रोपरली डकुमेन्टहरू फिलअप गरेर आउनु होला है। अब लाग्ने भनेको त त्यही हो, राम्रो कन्सल्टेन्सीलाई छानेर, भरपर्दो कन्सल्टेन्सीलाई छानेर हतार नगरिकन प्रोसेसिङ गरेर आउनु होला है। अब काम भनेको तपाईँले जेमा पनि पेस्न सक्नुहुन्छ है, तपाईँलाई जेमा योग्य छ त्यसमा पेस्न सक्नुहुन्छ। उमेरको क्राइटेरिया भनेको त्यही हो, तपाईँले 40-45 वर्ष पुगेकोलाई ल्याउँछ क्या यहाँनिर चाहिँ है, ल्याउँछ है। अब मेडिकल पनि नर्मल हुन्छ, इन्टरभ्यू पनि नर्मल हुन्छ, सबै कुरो नर्मल हुन्छ। एयरपोर्टमा त्यस्तो चेकिङ पनि हुँदैन गाइजहरू है। अब त्यस्तो डराउने उराउने केही कुरै छैन इन्टरभ्यू सिन्टरभ्यूमा है, त्यस्तो मजाले केही पनि हुँदैन है। अब यहाँनिर अब कतिलाई आएर यहाँनिर मेडिकल पनि गराउँछ, कतिलाई गराउँदैन है, त्यस्तो हुन्छ है गाइजहरू। तपाईँहरू निर्धक्क भएर ढुक्क भएर आउँदै हुनुहुन्छ भने आउनु होला है, तर लिगल हिसाबले आउनु होला, इलिगल हिसाबले नआउनु होला। बारम्बार म भनिरहेको हुन्छु तपाईँहरूलाई है, किनकि लिगल हिसाबले आउँदाखेरि भनेको हामीलाई सजिलो हुन्छ। यहाँनिर कम्पनी जस्तै गभर्मेन्टबाट धेरै सेवा सुविधाहरू पाइन्छ क्या यहाँनिर, हामीले त्यो सेवा सुविधाहरू छुट्न सक्छ है। भोलि दिनमा तपाईँहरूलाई यहाँ पुलिसले पक्रेला के होला है, अब गभर्मेन्टले दिने पैसाहरू छुट्छ, सबै कुरो छुट्छ, बोनस छुट्छ, के छुट्छ होइन, त्यो सबै हुन्छ क्या गाइजहरू। अनि कम्पनीले पनि हेप्छ, मतलब यो त्योसँग अब केही छैन, कागजहरू केही छैन, वर्क पर्मिट सर्क पर्मिट केही छैन होइन, यसलाई जे गरे पनि हुन्छ जसो गरे पनि हुन्छ भन्ने खालको कसै कम्पनीको त्यस्तो धारणा पनि हुन्छ है। त्यही भएर अब सेलेरीमा अब धेरै थोरै दिन सक्छ गाइजहरू, त्यही भएर तपाईँहरू एकदम सचेत भएर आउनु होला है, म चाहिँ यही भन्छु है।
अनि सबैजना नेपाली दाजुभाइहरूलाई है एकदम तरिकाले तपाईँहरूलाई म जहिले पनि भन्छु, अहिले पनि भन्छु, भोलि पनि भन्छु, मेरो भ्लगैभरि म मोर्सेस बसिन्जेलै भन्छु गाइजहरू है। कन्सल्टेन्सी चाहिँ एकदम राम्रोसँग छानेर आउनु होला, बुझेर आउनु होला। अब धेरैजनाले कुरो गर्छ कि अब डिपोजिट यस्तो हुन्छ, अब हामीले पनि डिपोजिट दिएर आएको हो, अब तपाईँहरूलाई पनि डिपोजिट माग्दैछ भने त्यो तपाईँको विचार हो। यदि तपाईँ अब जुनै मेन पावरमा जाँदा पनि विश्वास त गर्नुपर्ने हुन्छ नि त गाइजहरू होइन। अब डिपोजिट माग्छ के गर्ला कसो गर्ला, विश्वास त गर्नुपर्ने हुन्छ नि त हामीले होइन। अनि सो त्यही भएर चाहिँ म के भन्छु, डिपोजिटको विषयमा चाहिँ तपाईँ आफै अब होइन घरसँग सल्लाह गरेर यस्तो गर्दै माग्दैछ उस्तो माग्दैछ के गर्ने कसो गर्ने भनेर तपाईँहरूले सल्लाह गर्नु सक्नुहुन्छ है। त्यही भन्छु म चाहिँ गाइजहरू तपाईँहरूलाई ल है। अनि सो कमेन्टको को कसको रिप्लाई आएन गाइजहरू है, अब तपाईँहरूलाई म भोलिको नेक्स्ट भ्लगमा भनि नै हाल्नेछु गाइजहरू है, टेन्सन नमान्नु होला, तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु अब है। अब मैले तपाईँलाई राम्रोसँग थाहा छ होला मेरो पुरानो भ्युवर्सहरूलाई, नयाँ जो जति पनि हुनुहुन्छ गाइजहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि हाम्रो फेरि प्लान चल्दैछ गाइजहरू, एक दिन हामी फेरि त्यसरी नै डुल्न जाने है, नेपाली दाजुभाइहरूसँग भेटघाट गर्ने होइन। अनि नेपाली दाजुभाइहरूसँग अब त्यस्तै इन्फर्मेसन भ्लगहरू लिएर आउनेछ गाइजहरू। अब धेरैजनाको मैले कमेन्टको रिप्लाई पनि गरेको छुइनँ होला गाइजहरू, त्यसको लागि I'm so sorry है। म तपाईँहरूलाई सम्झेर कमेन्ट कोट्याएर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूको म सम्पूर्णको रिप्लाई दिने प्रयास गर्छु गाइजहरू है। सो अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु गाइजहरू। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। ओके बाई बाई, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु गाइजहरू। Okay bye bye.